सम्पूर्णमा सेवा, welcome to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु भन्न चाहे। र आजको मेरो भिडियो चाहिँ के छ भने जङ्गलमा आएको छु दाउरा काट्नु, घाँस काट्नुको लागि। यस्तो ठुलो जङ्गल चाहिँ। अनि पछि पछि फुपू आउनुहुँदैछ घाँस काट्नुको लागि। अब बाँस ढाल्नु पर्ने, ढालि नै सकेको रहेछ मम्मी फुपू। यता खोला जङ्गल, यस्तो डर लाग्दो अत्था केले चिलो। यो चाहिँ भन्छ हामी साप्सु खोला। साप्सु खोलामा आएको छौँ हामी आज। मम्मी चाहिँ बाँस ढाल्नु थालिसक्नुभयो।
पानी यही बस्छ पानी, आँखैमा डालु आँखैमा डालु।
मम्मी चाहिँ गीत गाउनु हुँदैछ उता। यहाँ माथि बाँस ढाल्नु जाँदैछु, माथि घाँस काट्नु अप्ठ्यारो छ के बाटो चाहिँ फेरि यस्तो यो ढुङ्गा ढुङ्गा घालटक र घुल्टुक लड्यो भने एकै तालमा के हुन्छ होला। ऊ तल हाम्रो मम्मी फुपूहरू बिचरा। यता जङ्गल यस्तो यस्तो जङ्गल छ। जम्मा चाहिँ म छु, अब म ऊ माथिको कहाँ भन्दा यता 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 चट्ठा कता यता ऊ यो बाँस ढाल्नु आएको। जाठो देखाउनु पनि जाने नै। चामलिङ्गे चाम्रो साम्पाङ्गे साङ्लो दुमी चाहिँ लै लै के राम्रो आलु भोटङ्गे चिनेनौ भने हामी खोटङ्गे। बाँसको फेदमा आइपुगेँ। यो बाँस चाहिँ ढाल्नुपर्ने हुन्छ घाँसको लागि। अब घाँस काट्नु चाहिँ सकिँदैन, त्यही भएर फेदैमा ढल ढल म त ढल ढले था भाग्दा सिस्नुले पोलो है लै लै। तल काट्दैछ मम्मी र फुपू चाहिँ। जाठा ढलो सिस्नुले पोलिदियो। बाँस चाहिँ मैले ढालिसकेँ, यसलाई अब काट्नुपर्ने हुन्छ। कस्तो मजाले सिस्नुले चिलो यस्तो बनाइदिएछ सिस्नुले चिलेर। सिस्नुलाई चिलेर झन्डै मार मलाई। मम्मी म एउटा गीत गाउँछु सुन्नु है, म एउटा गीत गाउँछु सुन्नु ल। घाँस काट्नु ढल्ले, घाँस काट्नु ढल्ले, मै कान्छी छोरी आमा बाउ पाल्ले। कस्तो लाग्यो मेरो गीत? हजुर कस्तो लाग्यो मम्मी मेरो गीत? जुवारी आमा छोरीको।
माछा फल्योमा आया म छोरी ल ल तिम्रो छेउमा।
यो चाहिँ हात काटो।
कान्छीको हात काट्यो,
हमारा हात काट गया,
कति काट्यो?
धेरै काट गया बाँसको छालाले।
यसले छालाले। अब केले गर्ने त? अब
त बर्के काटौँ न अलिकति, अलिकति बर्की काटौँ न।
आयो नि त। ए अब दाउरा कसरी तान्छौ सोहोबाट?
यो यति जाठो
यो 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 यसमा
हेर बाँध्ने त एकछिनमा हुन्छ, निको हुन्छ।
अब हो त्यो बाँध्ने चाहियो नि।
अलिकति काट्छु है यो ठाउँमा, यो बर्की काट्छु है।
हो त्यसैले बाँधिदिनु न।
त्यत्रो राम्रो राम्रो एउटा बाँध्ने चाहिँ खस्नु
च्यात्नु त आन्टी
त्यत्रोले पो कस्टिनु थाल्नुभयो।
त्यो दोहोरो बनाउनु पर्छ क्या। लु है साथीहरू, मलाई मम्मीले हात काटेर बाँधेको उपचार गरेको यो चाहिँ
हुन्छ हौ।
बसिरहेको छु। उता काट्नु हुँदैछ फुपूहरू चाहिँ। मेरो चाहिँ हात काटो अनि उयो रगत धेरै जान्छ, काम नगर्नु ल बस्नु भनेर मलाई चाहिँ यहाँ पठाउनु भएको। अनि म चाहिँ यहाँ बसिरहेको छु बिचरा। अनि मम्मी र फुपू दुईजना मात्रै काट्नु हुँदैछ। चलेछ भो त सुस्तरी मनै सरर, भरोसा छैन जीवनको बिताउ हाँसेर। यहाँ चाहिँ भारी नि पुग्यो हाम्रो। अनि आमा र फुपू चाहिँ सिस्नु लगेर खाने भनेर सिस्नु टिप्दै बसिराख्नुहुन्छ दुईजना गफ गर्दै गफ गर्दै। बुढी मान्छेहरू बिचरा सिस्नु खानु हुने अरे आज। अनि राम्रो सिस्नु देखेर खानु मन लाग्यो अरे। भारी पनि पुग्यो घाँसको, दाउराको पनि भारी पुग्यो। अब घर जाने, सिस्नु टिपिसकेर घरमा जाने अनि पकाउने हो अनि खाने हो।
यस्तो खाएको चाहिँ मिठो हुन्छ क्या सिस्नो।
अघि दाउरा ए घाँस, अहिले दाउरा आमा छोरीको भारी साटेर बोकेको।